मेरो गाडी लिएर हिँड्नु त।
यहाँ आउँदैछु नि, यहाँ मेरो
ए ल ड्राइभर रे गुरु को के हो खास तपाईँको ड्राइभिङमा अनुबन्धित हुनुभयो हो?
यता आउँदै यता बिल्ला गरेर मेरो भनिदिनु पर्छ यहाँ त ड्राइभर भन्नु मलाई भन्नु त,
अब उहाँको हावा फुसिया जस्तो लागेको छ, अब सुध्रिया छ उहाँ अहिले पछिल्लो समयमा।
भनिदिनु त पऱ्यो।
सुध्रिएन भने मैले बाम धुलाई हनुमान फुलाई भाइरस नढोक्नु न, खुट्टा खुट्टा ढोक्नु पर्दैन क्या।
ल
अहिले नि लग्दैछ क्या। ल हो र त
ल
आमा
यहाँ।
गुरु कहाँ हराउनु भयो भनेको त प्रकाश गुरुलाई चाहिँ तपाईँले जेठान भन्नुहुन्थ्यो, उहाँको गाडीमा हिजो आज ड्राइभिङ गर्न थाल्नु भएछ। कति पाउनुहुन्छ स्यालेरी तपाईँले अहिले?
स्यालेरी यस्तो छ, स्यालेरी त यस्तो हाम्रो पाउने हुँदैन, हामीले दिने हो अरूलाई।
तपाईँले गाडी चलाउने अनि अरू कसलाई दिनुहुन्छ?
यार हाम्रो फ्यामिलीको गाडी हो, हामी हाम्रो सबै एकाउन्टमा, हाम्रो एकाउन्टमा आउने 8-10 लाख रुपियाँ हामीले दिने हो नि अरूलाई क्या। अनि अब 10-8 हजार अनि आउँछ नि।
8-10 लाख।
अनि
हामीलाई त गाह्रो पर्छ यार, 8-10 लाख त नदेखेको धेरै वर्ष भयो त। तपाईँलाई चाहिँ कतिको समय लाग्छ यो 8-10 लाख कमाउनुको लागि?
मलाई चाहिँ अब मेरो गेम भयो नि 5 मिनट
हावा कुरा गर्नुहोस्, नेपालमा खेलेर त्यत्रो पैसा आउँछ भने।
नेपालमा होइन सर यार, तपाईँलाई थाहा छ यार, तपाईँले मेरो यो नेपाली ब्रो भनेर चिनाउने हो।
नेपाली ब्रो यहाँलाई स्वागत गर्न चाहन्छु, नमस्कार।
हजुर नमस्कार।
तपाईँ त खराब मान्छे हुनुहुँदो रहेछ नि त।
त्यस्तो सोचाइकोमा मान्छेको विभिन्न मान्छेको त्यो आफ्नो हेर्ने दृष्टिकोणमा भर पर्छ।
अनि हिजो अस्तिसम्म जेठान जेठान भन्नुहुन्थ्यो, अहिले त ड्राइभरमा पो बस्नुभएछ त। कति छ महिनाको तलब अहिले? हुन त मैले कामलाई फेरि तलमाथि भन्न खोजेँ होइन, यो गलत अर्थ नलागोस्।
ड्राइभर त अलरेडी हुनुहुन्छ।
तर तपाईँ पनि त हिजो आज भर्ती हुनुभएको रहेछ।
होइन होइन, यस्तो हो, हामी त्यही मेरो गाडी होस्, जेठानको होस्, मेरो साडुको होस्, हामी त्यही हाम्रो गाडीहरू चाहिँ हामी एउटा फ्यामिलीको हामी गाडी छैन। अहिले त्यो तपाईँ त्यो साइनाको कम्पनीको देख्नुभयो हाइलक्स स्टाइलको, त्यो लगभग 1 करोड पर्ने, त्यो मेरो साडु भाइको हो, यो जेठानको हो, अर्को मेरो आफ्नै छ भने।
यही जेठानको यही गाडीमा तपाईँ अहिले ड्राइभिङ गरिराख्नु भएको छ।
अब मेरो गाडी उता घरमा राखेको छ। अनि हामी चाहिँ अहिले त्यहीँ हाम्रो आश्रमको एउटा भाइ त्यो एक्सिडेन्ट भएर चाहिँ उता गजुरीमा चाहिँ अहिले चौकीमा हुनुहुन्छ, एकजना चाहिँ डेट हुनुभएको छ। डेट हुनुलाई चाहिँ हामी चाहिँ उहाँको परिवारलाई के गर्न सकिन्छ सहयोग कानुनी रूपमा, फाइनेन्स रूपमा त्यो गर्छ।
त्योभन्दा पनि पहिला यतै गरौँ न, के छ यो गाडी कतिको छ?
अब यता के गर्नु त खलासी भन्नुहुन्छ डाइरेक्ट कुरो।
खलासी त भनेको छैन मैले, खलासी त भने हावा कुरा नगर्नु न।
अनि मेरो आफ्नै गाडी हो, मेरो आफ्नो मेरो
हिजो अस्ति प्रकाश भुजेल गुरुले चलाइराख्नु भएको थियो,
अरूको लागि गुरु हो नि यार, मेरो एउटा फ्यामिली हो नि त, फ्यामिली होइन मेरो आफ्नै गाडी हो यो, म आफूले चलाएको केही फरक पर्दैन। त्यो मान्छेलाई त्यस्तो लागेको मात्रै अब दिनभरि
प्रकाश गुरुले तपाईँलाई दिनुभएको गिफ्ट के हो?
दिनु होइन। अब हामीले अर्को गाडी एउटा मेरो अर्को हाइलक्स चाहिँ हामीले लगभग 93 लाखको चाहिँ एक्सचेन्ज गर्दैछौँ। यो गाडी एक महिनाको लागि त्यो हाइलक्स चाहिँ उहाँले चलाउनुहुन्छ अनि यो गाडी चाहिँ मसँग हुन्छ अब एक महिनाको लागि।
हिजो आज हाम्रो ऋतु बहिनी कति जानुभयो? पहिला पहिला तपाईँको भिडियो खुब आइरहेको हुन्थ्यो।
अब यस्तो हो, त्यो सबैसम्म लेडिजहरूलाई सम्मान छ मेरो होइन, अहिले पनि म उहाँलाई सम्मान गर्छु, उहाँहरू काममा एकदम मेरो गौरव छ होइन, प्राउड छ। तर अब यस्तो हो, यो कस्तो नि आफ्नो लेभल बिनाको मान्छेलाई जोड्दाखेरि अलिकति मेरो पनि क्रेज घटाइ भएर अब एउटा रेस्लिङ फिल्डको मान्छे अब एक्कासी त्यो भाइरल त्यो कन्टेन्टमा गएर म आफ्नै कस्तो क्रेज घट्यो। उता जापान, हङकङ, अमेरिकाको भिसा लाएर जानुपर्ने मान्छे कति ठाउँमा स्पोन्सरहरूले नै अलिकति कस्तो मन दुखाउनु भयो। त्यही भएर अब नेपाली कुरो चाहिँ आफूलाई
हिजो आज नेपाली बुढोले धेरै कुटाइ खाएर ढाड हिँड्न नसक्ने भएर चाहिँ रेस्लिङ खेल्न छोडेको भन्ने कुरा छ नि बजारमा, के हो?
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। अब हाम्रो त्यो ट्रेनिङ एकाडेमी पनि चाँडै नै खुल्दैछ। त्यस्तो तपाईँले लाएमा थियो नेपाली ब्रो अलवेज तपाईँहरूको ब्रो हो, अलवेज नेपाली जनताको हो, नेपालको हो। त्यही भएर मबाट त्यस्तो केही पनि छैन, सबैलाई सम्मान छ सर भन्छ।
नटाटी भनिदिनुहोस् न।
नराडी भन्नु पर्दाखेरि के भन्ने अब त, मेरो कुनै पनि त्यस्तो लेडिजसँग शारीरिक सम्बन्ध पनि छैन कसैको।
छिछि छिछि छिछि, त्यस्तो कुरामा हामीले सोध्थ्यौँ, त्यति किन तपाईँ खालि जहिले अतिरञ्जित
होइन, मिडियाले धेरै 2-3 वर्ष भयो होइन, मलाई यसले कहाँ कुन चाहिँ होटलमा लगेर लेडिज लाला र यसलाई जेल हाल्नु भनेर दाउ हेरेको। म नेपाल जाँै जानु, म घरकै बुढीसँग एक महिना भयो त्यस्तो म अन्त कहाँ गर्छु, म त जाँै जानु, म त
तपाईँ खालि विवादित कुरा गर्नुहुन्छ यार।
होइन होइन व्यवहारिक होइन, यो रियल कुरा हो।
अनि नेपाली बुढो चाहिँ कहिले हुने हो के?
बुढो यसो सर, अब भोलि बर्थडे छ, भोलि 30 पुगेर 31 लागेको छ। सपोज भोलि चाहिँ मेरो यो जन्मदिनको यो अहिलेसम्मको एकदम ब्याड भनेर मैले चाहिँ यो मैले जन्मदिन नमनाउने कुरा गरेको छु। मनाइहालेँ भने म चाहिँ एक्लै राति 12 बजी मेरो गाडी लिएर गएर सबै इमर्जेन्सी पतिबार ढलेर केक काटेको छु, बिच काठमाडौँको बिच मुटुकमा दरमार्गमा काट्ने विचार गरेको छु। त्यति मेरो बर्थडेको, किन म वाइट पैसा खर्च नगर्ने, त्यो पैसा स्पेन्ड भयो भने अरू बच्चाहरूलाई अब यो बाढी पहिरो भइरहेछ, पानी परिरहेछ, त्यस्तो आफूले आत्माले खायो भने त्यो बर्थडेको पैसा त्यता बाँडिदिने विचार गरिरहेको छु।
नेपाली बुढो कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। अब आज हामीले लामो समयपछि तपाईँलाई यहाँ भेट्यौँ होइन।
एउटा अङ्गमा एउटा दायित्व तपाईँको पनि छ, तपाईँले पनि चिनाउनु भएको, तपाईँलाई पनि थाहा छ त मेरो हाइफाई खाइ बडीगार्ड लिएर यताउता गेममा। तर कम्पनीले नदिए पनि हामीलाई स्पोन्सर गर्ने हरेक देशका छन्, जापानबाट छन्, हङकङबाट छन्, अमेरिकाबाट छन्, उहाँहरू साथीहरूले
नेपाली ब्रोको एक महिनाको तलब कति हो?
कसो मेरो आफ्नै कम्पनी मान्छे कसो तलब कुरा अरे
होइन, कमाइ कति हुन्छ भन्न खोजेको?
ए कमाइ होइन, कमाइ त्यही 3 लाख जति हुन्छ।
3 लाख हुन्छ।
खर्च गाडीमा त्यो फ्युल हुन्छ 1.5 लाख रुपियाँ, खाइ खर्च यताउता साथीभाइ गर्दा त्यो बराबर भएर हुन्छ खर्च र आम्दानी।
नेपाली ब्रोको अब आम्दानीको स्रोत चाहिँ के हो खास?
मेरो आफ्नै कम्पनी छ, के हुनु पर्यो त अन्त?
आफ्नो कम्पनी हुने बित्तिकै त दर्शक आउनु पर्ला त्यहाँ कोही न कोही।
दर्शकहरूले मेरो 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 चाहिँ अहिले नयाँ कम्पनी हो। मलाई त्यो मान्छेले के अरे के गर्छ भने कम्पनी चलाउनलाई, कम्पनीको लागि चाहिँ अब प्रमोटिङ गर्नलाई चाहिँ उहाँले चाहिँ पैसा हालिदिनुहुन्छ, $100 $50, धेरै $500 हाल्नु भएको थियो एकजना साथीले अमेरिकाबाट।
त्यो त के को लागि हालिदिनु भएको थियो?
त्यो अब कम्पनी जाँदैछ त, अब ट्रेनिङ सेन्टर खुल्दैछ कम्पनीको। अब हामीभन्दा मभन्दा पछाडिको भाइ बहिनीलाई चाहिँ फ्रीमा गराउने, कपडाहरू फ्री छ, डाइटिङहरू फ्री छ, उहाँहरूको बिमाहरू छ, उहाँले कुनै पनि देशमा गएर आफ्नो देशको लागि के गर्न चाहनुहुन्छ भने त्यसको लागि टिकटिङहरू सबै डकुमेन्ट मिलाउने छ नि त, हरेक कुराहरू छ नि। 1 करोडको भ्यालुएसनको कम्पनी हो होला नि, कम्पनी 60-65 लाख रुपियाँ होला, तपाईँलाई 2-3 लाख ठुलो कुरो भनेर मलाई यार।
त्यो 2-3 लाखको चाहिँ ट्याक्स तिर्नु भएको छ कि छैन अहिलेसम्म?
सबै A to Z tax clear.
कति तिर्नुहुन्छ मन्थली तपाईँले ट्याक्स सरकारलाई?
त्यो मेरो भाइले त्यो अफिसको मान्छेहरूले त्यो चाहिँ म थाहा त्यो थाहा पाउँदिनँ अफिसको साउ म त त्यसो ओनर म, अनि सिस्टम छ नि त त्यहाँ, म्यानेजरको, फाइनेन्स म्यानेजरको, मार्केटिङ म्यानेजर सबै।
साउको हो तपाईँ के को? त्यो गाडीको ड्राइभिङको होइन, त्यो पनि तह तह हुन्छ नि त्यहाँ।
होइन होइन, यो यस्तो छ, तपाईँले मेरो होइन हो, म दर्शकहरूलाई के भन्न चाहन्छु, यो मेरो आफ्नै आफन्तको गाडी हो, ल्यान्ड क्रुजर थियो एक्सिडेन्ट।
नाम पनि बताइदिनुहोस् न, आफन्त त भन्नुभयो।
हाम्रो भाइरल झाँक्री प्रकाश भुजेल मेरो आफन्त पर्नुहुन्छ। त्यो ल्यान्ड क्रुजर पनि म आफूले ड्राइभ गरेको थिएँ, किन्ने बित्तिकै कति 8 कि 9 मिलियन गएको थियो। मलाई कतिले ड्राइभरै हो भन्नुभयो होइन, हो गाडी स्टिङ बसी त्यो ड्राइभरै हो त्यो।
तर तपाईँको गेटअप हेर्दाखेरि होइन, ड्राइभिङमा पनि तपाईँ नबिक्ने मान्छे देखिनुहुन्छ नि।
हुन्छ अब त्यो ठिकै छ। अब यस्तो हो, म त कसरी सबैलाई सम्मान गर्ने मान्छे हो होइन।
हेर्दाखेरि गुन्डा शैलीको देखिनुहुन्छ, टी सर्ट त्यस्तै होइन, अलिकति डर लाग्दो गेटअप।
सुन्नु यति 8-10 हजारको चस्मा होइन, अब 1 करोडको कि 10-15 हजारको जुत्ता, यो हेर्दाखेरि त अनि 2-3 लाखको फोन, त्यो हेर्दा बेहोस हुन्छ।
यो चस्मा कतिको हो तपाईँ बताइदिनुहोस्।
बरु हाम्रो जेठा साहबलाई
ए ड्राइभर मेरो गाडी लिएर हिँड्नु त।
यहाँ आउँदै यहाँ मेरो
ए ल ड्राइभर रे कुरो को के हो खास तपाईँको ड्राइभिङमा अनुबन्धित हुनुभयो हो?
यता आउँदै यता बिल्ला गरेर मेरो भनिदिनु पर्छ यहाँ त ड्राइभर भन्ला मलाई भन्नु त,
अब उहाँको हावा फुसिया जस्तो लागेको छ, अब सुध्रिया छ उहाँ अहिले पछिल्लो समयमा।
भनिदिनु पऱ्यो।
सुध्रेन भने मैले बाम धुलाई हनुमान फुलाई अनि हाम्रो नाता धोती फाटाफाट गर्ने भने।
जस तपाईँले राम्रो काम दिनुभएको छ, अहिले उहाँ आवारागिरी गरेर होइन बाहिर हिँडिराख्नु त भएको छैन कमसेकम।
अब कपाल यो चुपी पनि काट्न पर्ने हुन्छ मसँग हिँड्दा चाहिँ, यो ट्याटो छोप्न पर्ने हुन्छ।
अरू
अनि तपाईँको जुत्ताहरू पनि कहिले हजुरबाउको पालाको लागेको क्या हो, ब्रान्ड हो, कति पुरानो जुत्ता हो यो त।
ब्रान्ड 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 25,000को भने ब्रान्ड कहाँ फुलिँदैन नि त ब्रान्ड।
ए
थाहा हेर्नु न, ब्रान्ड होइन, यो पुरानो भयो नि ब्रान्ड होइन।
अब मैले चाहिँ अब ज्वाइँलाई, दाइ नमस्कार, ज्वाइँलाई बोकेर अब टक्कै हिँड्ने कार्यक्रम गरेको छु। अब यदि ज्वाइँले गडबड गर्यो भने धोती फाटाफाट भनेको छु, सुध्रिन चाहिँ पर्यो।
अलिकति उहाँले चित्त दुखाउनु भएको छ है तपाईँदेखि।
किन
जेठानलाई जेठान भनेर मैले झन् गाडी चलाएर सहयोग गरेको, तलब चाहिँ उहाँले मलाई कम दिनुभएको छ भन्नुभएको छ।
त्यो
होइन, त्यो हामी आफन्तमा तलबको कुरा हुँदैन। उहाँलाई मन लाग्यो यो गाडी जतिखेर पनि 24 आवर लान सक्नुहुन्छ।
देख्नुभयो उहाँको मन कति राम्रो रहेछ।
उहाँको मैले 1 करोडको हाइलेक्स ल्याएर जेठालाई एक महिना
तपाईँले अहिले कुरा काटिराख्नु भएको
अघि मलाई हाइलाक्स लिएर आउनु भएको थियो, हाइलाक्स चाहिँ बनाउनु पर्ने रहेछ अर्कै 50,000 1.5-2 लाख जति लाग्ने रहेछ।
छोडिरहेको थियो, 3 लाख
इन्जिन नभएको होला होइन, त्यसमा 4वटा चक्का त्यो
होइन त्यो नयाँ नयाँ ऊ यहीँ छ, ऊ पारिपट्टि हाम्रो चलाएर बसिरहेछ, लेटेस्टै ल्याइदिया हुनुहुँदो रहेछ।
लेटेस्ट
यो थार होइन, अब तपाईँ हाइलाक्स चढ्नुपर्छ भने हाइलाक्स ल्याउनु भएको रहेछ।
होइन। गुरु तपाईँले स्यालेरी चाहिँ किन कम दिनुभयो उहाँलाई? उहाँले चित्त दुखाइसक्नु भएको छ अघि।
मैले सेलेरीको कुरै गरेको छैन त नि।
स्यालेरीमा बसेकै होइन यार, कस्तो मान्छे हो त। अब मान्छेले विवादमा ल्याएर आफन्त स्यालेरीमा बस्छ यार।
उहाँलाई अब सुधार्न पर्छ, हामीले सुधार्न पर्छ अब हामीले। यहाँ हेर्नुहोस् न, अहिले नेपाल तान्त्रिक झाँक्री सङ्घको हेर्नुहोस् न, माथि ढ्याङ्ग्रो ठोक्ने त तल हेर्नुहोस् त,
नेपाली ब्रोलाई सुधार्नलाई, ए सुन्नु न, नेपाली ब्रोलाई सुधार्न के गर्नुपर्छ?
पार्किङ
पार्किङ हेर्नु न, 100वटा गाडी अट्छ यहाँ अहिले।
अट्दैन 100वटा त कहाँ अट्छ?
ल्याउनुहोस् न, हामी अटाएर देखाउँछौँ नि त, होइन?
उहाँ बिचरा बाइकमा हिँड्नुहुन्छ थाहा नै गाडी अनि कहाँ बिचरा गाह्रो त्यहाँ परेको समस्या। अब मलाई खलासी के अरे खलासी अनि ड्राइभर भन्नुभयो स्यालेरी यो होइन।
होइन होइन, म कामको लागि फेरि तलमाथि भन्नु खोजेँ होइन है।
दर्शकहरूलाई म के भन्न चाहन्छु भने हेर्नु, हामी आफन्तमा त्यस्तो हुँदैन, हामीलाई 8-10 लाख केही पनि होइन, हामीले दिने हो कहाँ लिने हो त। अहिले लिएको कुनै थाहा नै छैन, दिएकोमा थाहा, म त लिएको थाहा नै छैन मैले पनि, अहिले पनि मैले लिएको देखेको छैन कहीँ पनि। भनेपछि हामीले दिने हो, हामीले जन्म आमाको कोखबाट लियौँ तर लिने होइन, दिने।
नेपाल तान्त्रिक झाँक्री सङ्घको अब उहाँ सल्लाहकार पनि हुनुहुन्छ।
होइन उहाँले दिएको सल्लाह चाहिँ कस्तो होला के फेरि?
उहाँले सल्लाह दिनुहुन्छ, बेला बेलामा टिकटक बनाउनु पर्छ भन्नुहुन्छ, बेला बेलामा भिडियो बनाउनु पर्नुहुन्छ। तर जसले जे भने पनि, जति मान्छेले यसरी बोले पनि मनको चाहिँ खुल्ला क्या, मन खुल्ला, कसैलाई मारौँ कसैलाई खाउँ कसैलाई सिद्धाउँ पर्ने भन्ने सोच बोकेको मान्छे होइन।
मन त राम्रो छ, मन चाहिँ राम्रो छ, म पनि मान्छु। तपाईँहरू दुईजना एक एक
ऊ आफैमा घर गाडी होइन, घर गाडी परिवार फ्यामिली घर परिवार टक्क भएको मान्छे हो। कसैले यहाँनिर नेपाली ब्रो चाहिँ त्यत्तिकै कराएको हो जस्तो लाग्छ भने त्यो भ्रम हो तपाईँहरूको। सबै सम्पन्न भएको मान्छे हो, ऊ आफ्नो रिल्याक्सले हिँड्न सक्छ, बोल्न सक्छ, तर बोलीमा चाहिँ अलिकति ब्रेक छैन, जे पनि
खास तपाईँलाई ब्रेक छैन, तपाईँको ब्रेक छैन भोलिमा।
ब्रेक छैन।
अब यस्तो रहेछ नि, कस्तो कन्ट्री
यहाँ हेर्नु न, आर्म्स हेर्नु न, ल हेर्नुहोस्, रेस्लर हो नि त।
उहाँलाई चाहिँ रेस्लिङ सिकाउनु भएको छ कि छैन अहिलेसम्म?
अहिले बरु म बुम समात्छु, तपाईँहरू दुईजना यहाँ एकचोटि गर्नु न।
होइन, मलाई त आउँदैन।
तपाईँलाई त पचाएर जसरी पचाएर कहाँ
एउटा स्टेप देखाइदिउँ न आज गुरुलाई, सिकाइदिउँ न।
होइन, यता गरिदिनु, यता होइन, उहाँलाई गरिदिनु न, मलाई मिल्दैन है फेरि, मलाई चाहिँ नचाहिएको काम
होइन होइन होइन, एउटा
यसो होइन होइन, यसो गर्नु त अस्तिको लग हल्का,
फेरि छोड्नु न। तपाईँ काम नलाग्ने मान्छे, मलाई नै गर्ने हो त, पत्रकारलाई गर्नु,
अस्ति हाम्रो तिन बाउ छोराको लग, तिन बाउ छोराको लग चाहिँ
होइन, मलाई त आउँदैन।
नाटक कुरा नगर्नु। त्यो तिन बाउ छ र नि कहाँ छोडिदिने त्यता लकसकका कुरा।
9 मिलियन गएको थियो त्यो तिन बाउ छोराको लग। अब तिन बाउ छोराको लग लगाएको थियो नि एकचोटि,
के पाउँछ छोरा अरे? एकचोटि हेरौँ न आज।
तपाईँलाई पाप लाग्दैन?
होइन त्यो लग यार तपाईँलाई ए हो नि त यार, पत्रकार भर्छ नि यार, भ्युज कमाउनु
अर्काले उचाले भरमा तपाईँ लग लाउनु आउने, पत्रकारलाई नै लग लाउनु न, बरु म खिच्छु क्यामेराले।
आउनु त, आउनु त,
होइन मलाई आउँदैन, होइन मलाई आउँदैन, होइन होइन मलाई आउँदैन, होइन होइन होइन
तान्नु न, तान्नु न, तान्नु।
आउनु
होइन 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 ए होइन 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 होइन
तपाईँ आउनु, किन डर, किन भाग्दा,
आउनु।
नगरौँ नगरौँ, होइन मलाई आउँदैन, अनि मलाई त आउँदैन।
किन तपाईँ डरा त नि?
मैले
तपाईँ आउने होइन त, उसले लगाइदिन्छ नि त, अनि थाहा पाउनु
अस्ति नै गुरुलाई उहाँले सिकाउनु भएको मैले एउटा भिडियो देखेको थिएँ कि आज फेरि हेर्नु मन लाग्यो कि
त्यो लग चाहिँ राम्रो लग हो, त्यो चाहिँ कस्तो दुश्मनहरूले चाहिँ आएर
त्यो लकले खास कसरी डिफेन्स गर्ने दुश्मनहरू आयो भने त्यो देखाउनु पर्यो क्या।
त्यो तिन बाउ छोरा भनेको सेन्सिटिभ अङ्ग हो होइन, तिन बाउ छोरा चाहिँ एकदम सेन्सिटिभ अङ्ग हो। त्यसमा हानिसकेपछि त्यो तपाईँ 50जना तपाईँलाई एट्याक गर्न आए पनि सक्यो कि।
हो र?
त्यो यसमा तिन बाउ छोराले चाहिँ एट्याक गर्नु भनेको त्यो तपाईँको 50जनाले तपाईँलाई त्यहाँ आएर चाहिँ तपाईँसँग केही तिनीहरूले चाहिँ अब मुखमा राम्रो बगलीमा छुरा गर्दैछ भने त्यो लग हानेपछि सक्यो, फिनिस। त्यही भएर तपाईँलाई मैले कसरी भन्ने अब
कसरी?
उता लानु
होइन होइन म आउँदैन,
तपाईँ आउनु पऱ्यो नि कसरी, आफू चाहिँ नआउने अर्कोलाई कसरी भन्ने।
मलाई गरोस् भन्ने उहाँको धारणा छ क्या।
होइन होइन तपाईँलाई पनि गर्नु भनेर त दुख्ने गर्छ, नगर्नु होला, देखाउनु मात्रै।
म यार धर्मगुरु प्रकाश भुजेल भाइरल झाँक्री भनेर चिन्नुहुन्छ उहाँ, हाम्रो पनि एकदम धर्मगुरु
तपाईँ पनि भाइरल चाहिँ नभन्नु न, हेपेर बोल्ने हुन्छ।
यति हो यसै ए ए
पपुलर भन्नुहोस् होइन,
होइन पपुलर सेलिब्रिटी।
ए ए फेमस फेमस अब मोडल भनौँ
सेलिब्रेटी हो। कहाँ भाइरल भने भाइरस हो तपाईँ जस्तै। तपाईँलाई कतिले तपाईँलाई कतिले भाइरस नढोग्नु न, खुट्टा ढोग्नु पर्दैन क्या, बहिनी लाने बेला ढोगियो नि तपाईँ।
ल। अब यस्तो गरौँ के अरे, उहाँ त एउटा मोडल पनि हो, उहाँमा एउटा अद्भुत जैविक ट्यालेन्टेड एउटा शक्ति छ।
तपाईँले त्यसो भए यसो गर्नु नि त, तपाईँले फाइटमा सिकाउनु एउटा डान्सको स्टेप चाहिँ सिकाइदिनुहोस् उहाँलाई, डान्स।
उहाँले जिन्दगीमा डान्स गरे भएको थाहा
अब डान्स चाहिँ यस्तो हो, उहाँले गर्ने डान्स चाहिँ ए मैले हेरेको छु, ए उहाँको डान्स चाहिँ त्यो, अनि कहिले कहिले यति हुन्छ त्यति हो। अरू डान्स
होइन। तपाईँ नजानु, म त कति मिनट होइन तपाईँको हो नि त।
मलाई अरू डान्स थाहा छैन, उहाँको डान्स त्यही हो। अर्को मेरो आदरणीय बहिनी लमी तामाङ छ, उहाँले गरेको लमी तामाङ छ, अनि उहाँको हाइट सानो भएर उहाँले यो के गर्नुहुन्छ, यो पहिला यो लिएर आउनुहुन्छ, अनि अब त्यो वन पाखा खोला नाला
ल म तलै बसिरहेको छु। मैले नि यहाँ आउनु त
के हो तपाईँलाई त एकैचोटि त जुरुक्क उचाल्नु हुँदो रहेछ त नि।
भयो नि, फेरि तपाईँ नचल्नु न।
के हुन्न होइन हुन्छ कि हुन्छ।
नाटक कुरा हुँदैन दाइ, हुँदैन दाइ, हुँदैन दाइ, हुँदैन।
ल ल ल ल हेरौँ त हेरौँ त,
हाम्रो उछल कुदल एकछिन आउँछ, उछल कुदल आउँछ,
ए
उचाल्नु पनि भाग्नु
भाग्दो रहेछ यार सबैजना।
त्यसो एउटा लगमा चाहिँ तपाईँले यसरी हान्नु त आँखा मलाई यसरी हान्नु त,
ल पाउनु त।
हान्नु त,
ए आँखा फुटाली लगमा ल।
फोन हान्नु जानु जानु। ए ल यो लक पनि राम्रो छ है, यहाँ राख्ने
ए नमस्कार।
नमस्कार गरेँ, त्यो हारिसकेको भने स्वीकार्य होला क्या।
यहाँ। ए होइन होइन जाँदैन मेरो यो लक पनि राम्रो छ, यो पनि सिक्नु भयो, आँखा पर्दैन यसले। ल
ठिक छ,
जस कुरा चाहिँ जति पनि आउँछ है मलाई राम्रो आउँछ जस कुरा चाहिँ।
ठिक छ, रमाइलो।
र अर्को एउटा स्ल्याब हान्नु त मलाई, यहाँ स्ल्याब गर्नु त एउटा, यसो स्ल्याब दिनु न।
कस्तो यो यो कहाँ प्रकाश भुजेल खेलाडी हो नि यार।
यो पनि खतरा लक हो है फेरि।
तर उहाँले त दिमाग लगाइहाल्दो रहेछ, यो लाने साथ त हुनु
ल
ए ए के हो के हो के हो
ल खेलाडी भनेको यति
देख्नुभयो, यस्तो हुन्छ नि त।
के साँच्चैको पऱ्यो तपाईँलाई रिसिभी हो कि क्या कुनै दिन?
होइन, उहाँले जोड गरे हो, तर मैले उहाँलाई नै लग लगाइदिइरहेको छु क्या।
होइन, उहाँ टाइगर
रमाइलो छ
दुइया पारेपछि उहाँले सक्नुहुन्न मलाई।
तर यस्तो हो, उहाँ टाइलेन्टको जुडोको यो के अरे यो हान्ने के तपाईँको उसुको चाहिँ उहाँ हामीभन्दा धेरै सिनियर खेलाडी हुन्छ, खेलाडीको रूपमा नै रेस्पेक्ट गर्नुपर्ने हुन्छ हामीभन्दा।
मार्सल आर्ट उसु, मार्सल आर्ट उसुको खेलाडी
तर गुरुले पनि किक चाहिँ राम्रो हान्नुहुन्छ। अस्ति नै मैले देखेको थिएँ त्यो काता देखाइदिनु न एउटा उहाँलाई, काता देखाइदिनु एउटा।
उहाँकै हो यो, अनि कता फेरि देखाइदिएँ मैले।
हो। यो चाहिँ यो भनेको चाहिँ अब दुश्मन यहाँ आयो, तपाईँ उताबाट अगाडि बढेर आउनु, यहाँ भयो, अब तपाईँ यता अगाडि आउनु, यो गयो क्या, यसले ठ्याक्क उहाँलाई छेक्यो, अनि फेरि यो भएपछि फेरि यो पड्कायो, ढ्याङ हान्ने हो नि त, अलिअलि आउँछ हामीलाई पनि जमाना।
ए हो, अनि यहाँ फेरि हो,
ल अब डर लागि लागेन, अब पत्याउनु भयो नि तपाईँको जेठानलाई।
यस्तो हामीभन्दा सिनियर खेलाडी हुनुहुन्छ है उहाँ चाहिँ, उसु मार्शलहरूको होइन, हामी त पछाडि आएको बच्चा हो होइन।
अब राजकुमार रसाइली, फत्तबहादुर तामाङ उहाँहरूको चेला हो म चाहिँ। स्वर्ण पदक जो कि साफ च्याम्प गेमको होइन, नेपालमा चाहिँ उहाँहरूले चाहिँ सुनको मेडल जितेको मान्छेको चेला हो, Gold medal.
Gold medal, gold medal.
र एक दुईजना पत्रकार साथीहरू, एक दुईजना केटाहरूले चाहिँ प्रकाश भुजेललाई नच्याए नि हुन्छ।
हो र?
भगवान कसम, ड्याम्मै पछाडिबाट हान्यो भने चाहिँ हान्यो, अगाडिबाट चाहिँ फेरि भुजेलको चाहिँ नराम्रो यो भेटेपछि,
यो अलिक यो ठुलो, यो पन्जा पनि ठुलो छ, फेरि पावर पनि बढी छ क्या।
यो भेटेपछि चाहिँ बिएमबीले कसले हान्या भन्दाखेरि प्रकाश भुजेलले भनेपछि यहाँनिर हुँदैन उपचार भनेर रिटर्न ब्याक गराइदिन्छ।
हो र?
हो, नभए एकचोटि तपाईँकै ट्राई गर्नुहोस्, क्यामेरा उता दिनु,
होइन, म त गर्दिनँ किनकि मलाई आउँदैन होइन, अब मैले बिर्सिसकेँ।
थाप्लोमा हान्छु, तपाईँको थाप्लै काम नलाग्ने हुन्छ।
हो र?
हो, हड्डी त काराकुरुको भित्रको पर्दैन पर्दैन पर्दैन
एउटा लक सिकाइदिइहाल्नु अलिकति क्यामेरा उ गर्नु होइन होइन। ल
ल ल
पर्दैन।
तपाईँले मलाई हान्नु।
हेरौँ त, ल हेरौँ त, हेरौँ त।
प्रकाश भुजेललाई चाहिँ बाहिर पछाडिबाट कसैले आएर हान्यो भने उहाँले आफूले कसरी गर्नुहुन्छ के अरे यसको डिफेन्ड आफ्नो प्रतिक्रिया भन्ने कुरो म सिकाउँछु ल। हजुर हुन्छ, पछाडि हुन्छ, यहाँ हान्नु न पछाडि,
ल
यसरी
यहाँ हान्नु हो, यो गरी ठ्याक आएर देख्नुभयो
के गरायो? डान्स गरायो कि नाच कि सुकायो?
होइन? हेर्नु यो भनेको यो मुटुक सेप
ए
त्यो भुइँमा लडिहाल्यो।
कसैले आएर देख्यो होइन, कहाँ भएको छ, यसले दिने हो नि त स्पेस। अनि झन् ठ्याक्क फर्किने, फर्केपछि अनि चस्को कारवाही छ के गर्ने, त्यो पनि डेन्जर हो। होइन कहाँ हुन्छ र, कहाँ हावा कुरा हुन्छ र?
रमाइलो भयो।
हामीले त होइन, सुन्नु न, एउटा गेमको 15 लाख लिएर गेम खेलेको मान्छे यार, हरेक कुरा हामीसँग आउनु भनेको शिक्षा सिक्नु।
अनि कसैले आएर पछाडिबाट यसरी लक लागिहाल्यो भने यो लकको पनि अपरेसन भइहाल्छ।
हजुर हो
यो लकको चाहिँ तपाईँले कुन पाराले छुटाउँछ यसलाई?
हो
नो नो नो, त्यसरी जाँदैन, त्यो नि जाँदैन।
हो, यसरी मैले छुटाउने हो,
तपाईँले नर्मल पाराले ठ्याक्कै छुटाउन सक्नुपर्छ। तपाईँले नपटारिकन ठ्याक्कै नो, त्यो पनि नो नो नो, ए हुँदैन।
हो नो ल त म गर्छु।
यहाँ हेर्नुहोस्, अब मलाई समात्यो, त्यो भयो यहाँनिर तिन बाउ छोरामै जाने हो, उहाँको सेम हो यो चाहिँ होइन।
ए तिम्रो छोरा ए हजुर
अलिकति कोल्टे ल्याएर ढ्याक्क, ए यो काउचेन भन्छ, यो मार्सल आर्ट उसुको चाहिँ काउचेन भनेर यसलाई भन्छ क्या।
कसरी समाउने रे?
यो ढ्याक्कसम्म ढ्याक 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 हानिदिएपछि केटाहरू खिलिलिले दौडिन पर्यो।
नसक्ने नआउने देख्नु हो।
अनि अर्को लग, जस्तै अब हामीलाई छातीमा कसैले यसरी हान्न आयो, मानव कि कसैले चाहिँ यो हान्न आयो, मैले धेरै सिकेको होला,
हजुर अर्को छ। हजुर त्यो मसँग छ त, हान्नु त मलाई, म सिकाइहाल्छु नि। के ए ज्वाइँले सिकाइहाल्छ त्यो लगलाई चाहिँ।
यो त तपाईँले पहिल्यै मर्काएको,
ठुलो कुरो हान्नु दे, हान्नु त हान्नु, यहाँ हान्नु, यहाँ
खोइ त मिस्टेक भयो।
कहाँ हातमा हान भनेर त नि लक हान्छ त नि मान्छेले।
ल यहाँ हान्नु, भुँडी हान्नु त, ठिक छ नि, यो पनि ठिक छ अरे। अर्को छुरीको लग थियो यार, समथिङ यार, छुरी हान्नु त समथिङ
अनि तपाईँले यहाँनिर स्ल्याप किक हान्नु छ, यो मुनिको हान्नु हान्नु, अलिक जोडले हान्नु, खै खेलाडी यस्तो
जाँदैन नि यार, पछाडि हो कि।
यहाँ।